हिमाली समाज।
यो लिगबाट रेड फोर्स गर्ने आर्मीहरू पनि चाहिन्छ होला तपाईँहरूले। र खुबै रोमाञ्चको साथ आजको फाइनल खेल समापन भयो, जसमा हिमाली समाज सोमबारे विजय हुन सक्षम भयो भने उपविजेता हाम्रा ज्योति क्लब अझै आउने दिनहरूमा पनि हामी यस्तो खेलहरू आयोजना गर्नेछौँ। अनि जति पनि हामीलाई सहयोग गर्नुहुने हाम्रो दाताहरू हुनुहुन्छ, हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु भने जति पनि आज यो टुर्नामेन्टमा पार्टिसिपेट गर्न आउनुभएका दलहरूलाई पनि आयोजक समितिको तर्फबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। आयोजक समितिको तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा फेरि पनि यस्तै कार्यक्रममा हजुरहरूसँग भेट्ने बाचा गर्दै आजको यो भलिबल खेल जुन थियो, अप्पर फागु स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनले आयोजना गरेको र यो खेल पनि अब यहीँ नै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, फेरि पनि आजको यस one day day night volleyball टुर्नामेन्टको समापन भएको छ र यतिखेर हामीसँग स्क्रिनमा हुनुहुन्छ विजेता टिम हिमाली समाज सोमबारेका कप्तान हुनुहुन्छ, उहाँसँग बात गर्नुहुन्छ। सर्वप्रथम तपाईँलाई हेलो वेब 24 च्यानलमा स्वागत छ।
हेलो।
आज यस विजेता ट्रफीको हकदार तपाईँ हुनुभएको छ, कस्तो लागिरहेछ जित भएर?
फिल राम्रो आउँदैछ अब जितेकोमा, आज विनर भएकोमा। खेल त अब राम्रै भएको थियो, दुइटा टक्कर भएको थियो म्याच चाहिँ।
एक युवा खेलाडी है, आज एकदम यङ हुनुहुन्छ। आज यस अप्पर फागुको यस मैदानमा सुरुवातदेखि अन्तिमसम्म तपाईँले खेल्नुभयो र जित हासिल गर्नुभएको छ। कस्तो अनुभव भयो खेल्दाखेरि?
खेल्दाखेरि राम्रो अनुभव भयो। अब अझै यसलाई अझै बढाउँदै जानुपर्छ अब अझै।
तपाईँको प्रदर्शनहरू यहाँ रहेको टिमको पक्षबाट पनि धेरै राम्रो प्रदर्शन भएको छ र जित पनि हासिल गर्नुभएको छ। र आउने दिनहरूमा भलिबललाई लिएर तपाईँले के सोच्नुभएको छ?
आउँदो दिनमा मैले भलिबलमा लिएको छु, अब नेसनल खेल्ने अब लिएको छु।
है। तपाईँ जस्तो युवा भाइहरूलाई के भन्न चाहनुहुन्छ विशेष गेम्स एन्ड स्पोर्ट्सलाई लिएर?
गेम्स भन्ने कुरो चाहिँ अब खेल्नुपर्छ, अरू अब गेम्सभन्दा गेम्स चाहिँ ठुलो हो, अब पढ्नु पनि पर्छ, गेम्स पनि खेल्नुपर्छ, तर अब नराम्रो कुरोमा चाहिँ लाग्नु भएन, गेम्स मेन हो।
र अब कतिको सेलिब्रेसन हुन्छ, पार्टी सार्टी या कस्तो खालको सेलिब्रेसन हुन्छ विनरको?
पार्टी त अब हुन्छ हल्का, तर अब त्यही हो, घरमा अब सिधै।
Thank you समय दिनुभएको तपाईँलाई।
हुन्छ।
र यहाँ हुनुहुन्थ्यो विजेता टिमका कप्तान र उहाँसँग हामी कुराकानी गऱ्यौँ। र यसरी बात गर्ने क्रममा हामी समक्ष हुनुहुन्छ फेरि रनर्स अप टिमका टिम कप्तान निमबस्तीबाट हुनुहुन्छ। र भाइ, स्वागत छ तपाईँलाई च्यानलमा।
नमस्कार।
आज विशेष यो अप्पर फागुको यस प्राङ्गणमा अप्पर फागु स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनको आयोजनामा जुन यो डे नाइट भलिबल टुर्नामेन्ट राखिएको थियो, यसमा तपाईँ फाइनलसम्म पुग्नुभयो, तर फलस्वरूप फाइनलमा पराजित हुनुभयो, यानि कि विनर्स हुनुभएको छ। कस्तो महसुस भयो आज यहाँ मैदानमा खेल्दाखेरि?
फर्स्ट अफ अल त म युएफएसिए अर्गनाइजिङ कमिटी, जसलाई गोरुबथान 43 नम्बर समष्टि सभासदको एकदम अस्तिदेखिको यो कोसिसमा हामी सबै मिलेर आजको यो अर्गनाइज गर्नुमा सबै 13वटा टिमहरूले पार्टिसिपेट गरेको थिए र त्यसमा आज हामी ए पोलबाट कोसिस गरेर फाइनलसम्म पुग्न सफल बन्यौँ। त्यसमा हामी धेरै खुसी नै छौँ र अन्य भाइहरू जसरी आजको गेममा पार्टिसिपेट गर्दैछ, क्योंकि गोरुबथानमा एउटा भलिबललाई बचाउनुको निम्ति यो अघिदेखिको हाम्रो प्रयास, यसमा सम्पूर्ण आज गोरुबथानका पुराना खेलाडीहरूको यहाँनिर प्रस्तुतिमा देख्दा मलाई एकदमै खुसी लागिरहेको छ।
विशेष तपाईँ विगत धेरै वर्षदेखि भलिबल खेलिरहनु भएको छ, अहिलेको उमेर एकदम ढलिसकेको छ भनौँ है, र युवा भाइहरूलाई है, जो नयाँ युवा भाइहरू छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ विशेष गेम्स एन्ड स्पोर्ट्सलाई लिएर?
त्यसको विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले कोसिस गरिरहेको छौँ, किनभने दार्जिलिङ डिस्ट्रिक्टमा यो सब डिभिजन लेभलको टुर्नामेन्टहरू कालिम्पोङमा हुने गर्छ। त्यसलाई क्वालिफाई गऱ्यो भने हामी डिस्ट्रिक्ट लेभल र स्टेट लेभलको टुर्नामेन्टहरू खेल्न सक्छ र यसमा केही मात्रामा हामीलाई ज्ञान भएको कारणले गर्दाखेरि कोसिस चाहिँ हामीले गरिरहेको छौँ र यसपालिदेखि चाहिँ हामीले कालिम्पोङमा पनि आफ्नो प्रस्तुति दिन सक्यौँ र यसपालि फर्स्ट प्रस्तुतिमा मेरा मसिना भाइहरू, म नै स्वयं कोच भएर गएको थिएँ। त्यस टुर्नामेन्टमा हामी सेकेन्ड रनर अप बन्न सक्यौँ र फाइनलसम्म पुग्न सफल बन्यौँ र आउँदो भविष्यलाई गोरुबथानकै लोकल प्लेयरलाई मात्रै हामी नयाँ प्लेयरहरूलाई राइज गरेर उनीहरूलाई पुसअप गर्ने हामी सक्दो प्रयास गरिरहेको छौँ।
समय दिनुभएको र सुझाव दिनुभएको धन्यवाद छ तपाईँलाई।
Thank you so much, thank you so much.